तपाईँहरूसँग आफूलाई मूल्यवान ठान्नुहोस् भन्ने विषयमा पनि हामीले हेरेको थियौँ है। अनि आज चाहिँ हाम्रो विषयवस्तु अलगै छ। अनि त्यो समय भनेको चाहिँ आफूलाई मूल्यवान ठान्नु भनेको चाहिँ तपाईँको विषयमा, हाम्रो विषयमा कसैले केही कुरा गर्छ भनेदेखि त्यसको वास्ता नगर्नु, त्यसप्रतिको विश्वासभन्दा तपाईँलाई कुन तरिकाले चाहिँ परमेश्वरले बोलाउँदै हुनुहुन्छ अनि त्यो कुरा चाहिँ के हो त, त्यो बुझ्नतर्फ चाहिँ तपाईँ अघि बढ्नुहोस् र परमेश्वरले हामीलाई त्यस कुरामा चाहिँ हामीलाई उहाँले चाहिँ के गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामी त्यतिखेर थाहा पाउँछौँ। जुन कुरा चाहिँ जब यर्मियालाई परमेश्वरले खटाउनु भयो, यहाँ जा उहाँ जा भनेर भन्दाखेरि है, उनले आफ्नो व्यक्तिगत, आफ्नो मानसिक, आफ्नो संसारको तर्फबाट आफूलाई उसले कस्तो देख्यो भन्दाखेरि म कलिलो छु, म त्यहाँ जान सक्दिनँ भनेर इन्कार गरेको थियो। तर परमेश्वरले कुन दृष्टिले हामीलाई देखिरहनु भएको छ, हामी त्यो दृष्टिले उहाँलाई पनि हेर्नुपर्छ भनेर हामीले सुनेका थियौँ। तर आजको विषय यो छ, त्यस्तै त्यस्तै छ, अझ महान उद्देश्यको लागि बढ्दो मूल्यवान व्यक्ति बनौ अथवा बन्नुहोस्। अझ महान उद्देश्यको लागि बढ्दो मूल्यवान व्यक्ति बनौ। हामी सबैलाई म भन्दैछु, आफैलाई पनि म भन्दैछु, तपाईँलाई मात्रै बन्नुहोस् होइन, मेरो निम्ति पनि चुनौतीको कुरा छ। र आज म तपाईँलाई यो एउटा विषय एकदम यस विषयमा मिल्ने उदाहरणीय कुरालाई म लिएर जाँदैछु। पहिला उदाहरण तपाईँलाई म भन्दैछु अनि मात्र त्यो विषयलाई हामी छुनेछौँ है त। के भन्दाखेरि कुनै पनि वस्तुको, कुनै पनि चिजको मूल्य निर्धारण त्यसको कार्यअनुसार हुन्छ। कुनै पनि चिजको होइन मूल्य निर्धारण गर्ने कुरा चाहिँ त्यसको काम, त्यसको भनौँ क्रियाकलाप के हुन्छ त्यो अनुसार मात्रै हुन्छ। त्यसले गर्दाखेरि आज म एउटा उदाहरण के दिन चाहन्छु भन्दाखेरि अझ महान व्यक्ति बढ्दो मूल्यवान हुनको निम्ति चाहिँ तपाईँ हामीले के गर्नुपर्ने रहेछ त्यो उदाहरण म भन्न चाहँदैछु। अनि एउटा उदाहरणको लागि एउटा कुरा हामी लिन सक्छौँ। मैले एउटा सानो कुरा पढेको थिएँ, त्यसबाट मलाई यो विषयमा एकदम मिल्दोजुल्दो कुरा भएको छ, आएको छ है। त्यसले गर्दाखेरि म यो उदाहरण तपाईँलाई भन्दैछु। एउटा समुद्रको किनारमा रहेको त्यो के अरे सित्तैको बालुवा, ढुङ्गा, इँटा अथवा हाम्रो टाइटिङ खोला र बिरिङ खोलामा को किनारमा रहेको के अरे बालुवाहरू चाहिँ है तपाईँ हामीले देख्छौँ। त्यो एउटा के छ, त्यहाँ निर्वस्त्र रहेको छ, त्यो चाहिँ सबै कुरा के छ, फ्री छ। त्यो बालुवा चाहिँ के छ, फ्री छ। त्यो बालुवा तपाईँले मैले यदि केही कुरा योजना गर्नु पर्यो, घर बनाउनु पर्यो, कुनै पनि खेल मैदान, टोयलेट, बाथरुम केही बनाउनु पर्यो, बालुवाको प्रयोग गर्नु पर्यो भनेदेखि हामीले के गर्नुपर्छ, त्यहाँ त लडिरहेछ नि है, त्यहाँ त के अरे निःशुल्क लडिरहेको छ, सित्तैमा भइरहेको छ। तर तपाईँ हामीले योजना गर्छौँ, जब घरमा ल्याएर त्यसको कार्यान्वयन गर्न खोज्छौँ तब त्यसलाई के गर्नुपर्छ, हामीले गाडीको, हाम्रो चन्द्रदाले थाहा छ, एक ट्र्याक्टर गाडीको बालुवा कति पर्छ, एक ट्र्याक्टरको गाडीको बालुवा चाहिँ कति पर्छ हालसालको मूल्यमा? 2000, एक्जाम्पल 2000 पऱ्यो है। अब त्यो मूल्य केमा रहेछ भने ट्र्याक्टरमा रहेछ नि त। उहाँ त लडिरहेछ फ्रीमा होइन, समुद्रको किनार अथवा खोलाको किनारमा त सित्तैमा लडिरहेको छ नि। तर त्यो बालुवा हामीले ल्याएर घरमा बनाउनु पऱ्यो भनेदेखि 2000 तिर्नुपर्ने रहेछ। तब त्यो एकदम मूल्यवान भयो नि त। अझ यसको अर्कै उद्देश्य छ अझै, यही बालुवा चाहिँ हामीले चलाइरहेको काठमा लाउने खाक्सी, फलाममा लाउने खाक्सी छ नि, त्यसमा पनि यो बालुवा प्रयोग गर्छ। अब यो अर्कै उद्देश्यले फेरि निर्माण भयो, यसको मूल्य के छ, अलगै भयो। अब तपाईँले ल्याउँदाखेरि घरको लागि ट्र्याक्टरमा मूल्य रहेछ है। अब अर्को खाक्सी किन्दाखेरि बालुवाको मूल्य त्यहाँ रहेछ। अब एक लेखकले भनेको छ नि यसरी, यो चाहिँ बालुवा चाहिँ सिलिकन डाइअक्साइड हो भनेर भनेको छ, तर म यो साइन्टिस्ट वर्ड छ होला, मलाई त्यति मैले बुझिनँ। तर बालुवालाई के गरिन्छ अरे भन्दाखेरि लिन्छ, तताइन्छ अनि त्यसलाई प्रशोधन गरिन्छ। जब यो के बन्छ अरे भन्दाखेरि एउटा कम्प्युटरको चाहिँ जटिल भागमा प्रयोग हुने चिप्स बन्छ अरे। बुझ्दै हुनुहुन्छ कुरा?
र तब बालुवाको मूल्याङ्कन आफ्नो कार्यको उद्देश्य अनुसार अलग अलग तरिकाले चाहिँ के हुँदैछ, मूल्य निर्धारण भयो। अब यहाँ त्यो चिप्सलाई हामीले किन्नु पऱ्यो भनेदेखि मामुली हामीले किन्न सक्दैनौँ। एउटाको 70,000 पर्न जान्छ अरे अहिले। अब भनेदेखि बालुवाको मूल्याङ्कन यसरी हामीले अलग अलग उद्देश्य अनुसार हामीले बालुवाको मूल्याङ्कन पायौँ। तर हामीले किन्न जाँदा त हामीले देख्दा त बजारमा त फ्री छ, तर हाम्रो साथमा हामीले यी सबै कुरालाई निहाल्दाखेरि चाहिँ यसको मूल्यहरू चाहिँ कसरी बढ्दै गएको रहेछ, आफ्नो कामको उद्देश्य अनुसार चाहिँ बढ्दै गएको छ। त्यसैले आज तपाईँ र म चाहिँ अझ महान उद्देश्यको लागि, कसको लागि महान उद्देश्य चाहिँ कसको लागि, मानिसको लागि गर्दै हुनुहुन्छ कि परमेश्वरको महान उद्देश्यको लागि? हामी के को लागि हो? परमेश्वरको महान उद्देश्यको लागि चाहिँ हामी अझ बढ्दै मूल्यवान व्यक्ति बनौँ। कसरी बन्ने त है? अनि त्यो बालुवाको मूल्य हरेक उद्देश्य अनुसार अलग अलग तरिकाले चाहिँ मूल्य निर्धारण भएको छ। अब त्यो चिप्स किन्नलाई हामीलाई गाह्रो पर्छ, त्यो चिप्स हामी किन्न सक्दैनौँ। त्यसैले गर्दाखेरि आज हामी यो वचनलाई हेर्दैछौँ। अनि हामी आज परमेश्वरको अझ महान उद्देश्यको लागि बढ्दो मूल्यवान व्यक्ति बन्नको लागि हो भने हामी यसरी हेर्नुपर्ने हुन्छ कि जब तपाईँ र म परमेश्वरलाई स्वीकार गर्छौँ नि, जब परमेश्वरको पवित्र आत्मा हामी हरेकसँग छ, जबसम्म तपाईँको परमेश्वरको पवित्र आत्मा तपाईँ र ममा छैन भनेदेखि प्रभु येशू नै प्रभु हुनुहुन्छ भनेर हामी स्वीकार गर्न सक्दैनौँ। त्यो पनि एउटा के हो, परमेश्वरबाट आएको एउटा वरदान हो। आज हामी पहिलो कोरिन्थीको 12:4 देखि 11 सम्म हेऱ्यौँ भने तपाईँले लेख्न पनि सक्नुहुन्छ, अहिले नपढ्दा नै हुन्छ। त्यो चाहिँ के भन्दाखेरि त्यहाँ हरेक पवित्र आत्माको वरदानको बारेमा छ है। कसैलाई अन्य भाषा बोल्ने, अन्य भाषाको अर्थ खुलाउने त सबै पवित्र आत्मा परमेश्वरले नै, त्यो एउटै परमेश्वर पवित्र आत्मामा उहाँले नै गर्नुहुन्छ। अनि हरेक सेवकाई छ अलग अलग, त्यो एउटै प्रभुबाट हुने कार्यहरू छ। त्यसैले आज हामी यो अर्को त्यहाँ त्यसलाई चाहिँ हामी लेख्न सक्नुहुन्छ र घरमा गएर पढ्न सक्नुहुन्छ। अनि हामी अर्को त्यसकै 12:28 देखि हामी हेर्नेछौँ ल। पहिलो कोरिन्थी 12:28,
परमेश्वरले मण्डलीमा पहिलो प्रेरितहरू, दोस्रो अगमवक्ताहरू, तेस्रो शिक्षकहरू, तब आश्चर्य काम गर्नेहरू र निको पार्ने वरदान पाएकाहरू, सहायता गर्नेहरू, प्रशासन गर्नेहरू, विभिन्न भाषा बोल्नेहरू नियुक्त गर्नुभएको छ। आमेन।
29, 31 समय।
के सबै प्रेरितहरू हुन्? के सबै अगमवक्ताहरू हुन्? के सबै शिक्षक हुन्? के सबै आश्चर्य कर्म गर्नेहरू हुन्? के सबैसँग निको पार्ने वरदानहरू हुन्छन्? के सबैले विभिन्न भाषा बोल्दछन्? के सबैले अर्थ खोल्न सक्छन् र? तर अझ उच्च वरदानहरूको उत्कट इच्छा गर, अनि म तिमीहरूलाई झन् उत्तम मार्ग बताउनेछु।
आमेन, हालेलुया। अनि आजको विषय चाहिँ यो हो कि अझ महान उद्देश्यले बढ्दो मूल्यवान व्यक्ति बन्नको निम्ति चाहिँ हाम्रो यो वचनको फोकस चाहिँ 31 नम्बरमा है त। पहिलो कोरिन्थी 12:31 पद चाहिँ हाम्रो आजको वचनको फोकस हो है। के भन्नु त भने, तर अझ उच्च वरदानहरूको उत्कट इच्छा गर अनि म तिमीहरूलाई झन् उत्तम मार्ग बताउँछु। आमेन। त आज भन्न खोजेको कुरा के, यहाँ मात्र भन्दै हुनुहुन्छ परमेश्वरले 28ले, परमेश्वरले मण्डलीमा पहिलो प्रेरितहरू, दोस्रो अगमवक्ताहरू, तेस्रो शिक्षकहरू, तब आश्चर्य काम गर्नेहरू र निको पार्ने वरदान पाएका अरू सहायता गर्नेहरू, प्रशासन गर्नेहरू, विभिन्न भाषा बोल्नेहरू नियुक्त गर्नु भएको छ। के सबै प्रेरितहरू हुन्? के सबै अगमवक्ता हुन्? के सबै शिक्षक हुन्? के सबै आश्चर्य कर्म गर्नेहरू हुन्? के सबैसँग निको पार्ने वरदानहरू हुन्छन्? के सबैले विभिन्न भाषा बोल्छन्? के सबैले अर्थ खोल्न सक्छन् र? पावलले यसरी होइन? वचनले परमेश्वरले यसरी क्वेसन गर्नुहुन्छ। हो, सबैसँग यो वरदान छैन। हुनसक्छ औँलामा गन्ती गर्ने व्यक्तिहरू यो धेरै प्रकारको वरदानहरू उहाँसँग हुनुहोला, हुन्छ र प्रयोग गरिरहनु भएको छ। तर हामी सबैसँग यो वरदान छैन। छैन भन्नाले हामी जिरो भएर बसेको छौँ भन्ने कुरो होइन। जसले परमेश्वरको पवित्र आत्माद्वारा पवित्र आत्मालाई विश्वास गर्नुभएको छ त्यो पनि एउटा वरदान हो। आमेन। त आज तपाईँ परमेश्वरले तपाईँलाई हामीले परमेश्वरले हामीलाई यो कुरा सिकाउनु भएको छ कि पवित्र आत्मा बिना हामी नराम्रो कुरालाई नराम्रो हो, हामीले यो गर्नुहुन्छ यो गर्नु हुँदैन भन्ने कुरा छुट्याउनु हामीलाई त्यो पवित्र आत्माले त्यो देखाउनुहुन्छ। त्यो पनि एउटा वरदान हो। आमेन। हामी सबैसँग वरदान छ। पवित्र आत्मा पाएको व्यक्तिहरू हामीले विश्वास गरेका छौँ, त्यो विश्वास गर्नु पनि वरदान हो। त्यसैले गर्दाखेरि आज त्यो वरदानभित्र मात्रै तिमीहरू नबस, अझ अरू वरदानको चाहिँ उत्कट इच्छा गर भनेर पावलले भन्दछ। आज पावलले रोमीको मानिसहरूलाई मात्र होइन, तर पावलसँग परमेश्वर भएर आज मण्डलीमा चाहिँ यो वचन हामी कहाँ आइरहेछ। आमेन। त आज हामीलाई यो उत्साह दिइरहनु भएको छ कि परमेश्वरले अझ महान उद्देश्यको लागि चाहिँ हामी बढ्दो मूल्यवान व्यक्ति बन्न सकौँ। हामी यही कुरालाई मात्रै समाएर होइन, तर पवित्र आत्माको वरदानहरू चाहिँ अझै लिने उत्कट इच्छा तिमीहरूमा होस् भनेर परमेश्वरले भन्नुहुन्छ। हालेलुया। त्यसैले आज जसरी बालुवाको मूल्य हरेक कार्य उद्देश्य अनुसार चाहिँ अन्तर अन्तर रेटहरू आयो, भाउ आयो, त्यसरी आज तपाईँ हाम्रो पनि परमेश्वरको वरदानद्वारा चाहिँ हामी अलग अलग उद्देश्यको निम्ति चाहिँ परमेश्वरको निम्ति हामी महान व्यक्ति र बढ्दो मूल्यवान व्यक्ति बन्न सकौँ। आमेन। आज परमेश्वरले हामीलाई यही दिनुहुन्छ कि अनि हामीलाई परमेश्वरले त्यही स्थानमा राख्न चाहनुहुन्न, कहिले पनि हामीलाई त्यो स्थानमा राख्न चाहनुहुन्न। त्यो पुरानै कुराहरू तिमीहरू लिएर बस, पुरानै कुरामा तिमीहरू दोहोरिएर बस, तिमीहरू यो कुराभन्दा बढ्नु पर्दैन, तिमीहरूलाई इनफ हुन्छ भनेर परमेश्वरले कहिले पनि भन्नुहुन्न। तर हामीलाई अझ आत्मिक वरदानहरू चाहिँ अझ दिनको निम्ति परमेश्वर तयार हुनुहुन्छ। हालेलुया। त आज हामीलाई परमेश्वरको रोमीको पुस्तक 1:11 हामी पढ्नेछौँ। अनि हामीले यो अहिले सुनिरहेको छौँ, एकछिनमा पढ्नुहोस् ल हजुर। अनि हामीले यो चाहिँ यो हाम्रो हरेक उद्देश्य परमेश्वरको वरदानहरूले लिएर चाहिँ हामीले के गर्न सक्छौँ त है? परमेश्वरको उत्कट इच्छाहरू वरदान पाउनुको निम्ति हामी यदि इच्छा राख्छौँ भनेदेखि त्यो कुराहरूले चाहिँ हामीलाई के ल्याउँछ भन्दाखेरि सबैभन्दा धेरै फाइदा ल्याउन सक्छ, सबैभन्दा धेरै फाइदा ल्याउन सक्छ र महान अन्तरको भलाइ गर्न सक्छ। आमेन। जसले हामी चाहिँ धेरै वरदानहरूको उत्कट इच्छा गर्छौँ भनेदेखि हामीमा त्यो धेरै वरदानको उत्कट इच्छा गरेको कारणले परमेश्वरले त्यो कुराहरूबाट चाहिँ हामीलाई सबैभन्दा धेरै फाइदा ल्याउन उहाँले दिनुहुन्छ, त्यो शक्ति दिनुहुन्छ र महान अन्तर भलाइको काम गर्नको लागि हामीलाई त्यो शक्ति दिनुहुन्छ। आमेन। त हामी अर्को रोमी 1:11 मैले अघि भने पढ्न सक्नुहुन्छ।
किनभने तिमीहरूलाई बलिया पार्नलाई केही आत्मिक वरदान तिमीहरूलाई दिन सकौँ भनेर म तिमीहरूलाई भेट्ने उत्कृष्ट इच्छा गर्दछु।
आमेन। यहाँ रोमी 1:11 यसरी भन्दछ, किनभने तिमीहरूलाई बलिया पार्नलाई केही आत्मिक वरदान तिमीहरूलाई दिन सकौँ भनेर म तिमीहरूलाई भेट्ने उत्कट इच्छा गर्दछु। आमेन। आमेन। सुत्नेले हलेलुया भन्नुहोस् है। अनि किनभने आज तपाईँ हामीलाई परमेश्वरले, मैले अघि भनिसकेँ कि त परमेश्वरले हामीलाई त्यही कुरामा चाहिँ तलै राख्न चाहनुहुन्न। अनि परमेश्वरले अझ हामीलाई के अझै नयाँ वरदानहरूबाट चाहिँ हामीलाई अझै बलियो पार्न चाहनुहुन्छ। त आज रोमीको त्यही मैले भने रोमीको हरेक मानिसहरूको बिचमा पावल आएको होइन, तर आज त्यहाँ मात्र होइन पावल, तर पावलबाट परमेश्वर भएर आज तपाईँ हाम्रो बिचमा पनि परमेश्वर उपस्थित हुनुहुन्छ। आमेन। यो वचनअनुसार तपाईँ र मलाई चाहिँ परमेश्वरले शक्तिशाली बनाउनुहुन्छ। कममा रहोस् भनेर भन्नुहुन्न, चाहनुहुन्न। यिनीहरू सधैँ कम कुराहरूमा चाहिँ रहन सकोस्, बसोस् अनि धेरै नखोजोस् भन्ने चाहनुहुन्न। तर परमेश्वरले के भन्नुहुन्छ, कममा नबसोस्, यिनीहरू धेरैको लागि परमेश्वरलाई खोजोस्, निराशा तिनीहरू कहिले पनि नहोस् भनेर परमेश्वरले हामीलाई अझ उच्च वरदानको उत्कट इच्छा राख्ने व्यक्तिहरू हामीलाई बनाउनु भएको छ। आमेन। त्यसैले गर्दाखेरि आज हामी कममा नबसौँ भन्नुको मतलब चाहिँ के भन्दाखेरि आज एउटा उदाहरण भन्छु अर्को, आशिष र जेम्सको दुईवटा एनिभर्सरी गइसक्यो होला होइन? दुईवटा एनिभर्सरी गइसक्यो, यानि कि उनीहरूको विवाह भएको 2 वर्ष बितिसक्यो। अब 5 महिना पछाडि हाम्रो अनुको विवाह आउँदैछ। सबैजना सख पर्नु होला, गाजङ गुजुङ नगर्नुहोस्। मलाई पनि बाबाआमाले मार्छ, मैले एक्जामको लागि भनेको, एक्जाम्पलको लागि भनेको। अनुको विवाह 5 महिना पछाडि आउँदैछ अनि 2 एनिभर्सरी उनीहरूको बितिसक्यो। त्यतिखेरको समयमा तपाईँले कुन स्तरको तपाईँको सबै पहिरनहरू थियो? अब 5 महिना पछाडि अनुको विवाह आउँदैछ, यो समय तपाईँहरूको लागि, हाम्रो लागि धेरै छोटो हुनसक्छ। अब त्यो 2 वर्षभन्दा पनि पहिला, 2 वर्ष अब अहिलेको हिसाबले गर्दाखेरि तपाईँले 2 वर्ष चाहिँ पुरानो भयो होला। एउटा कुरा हुन त मसँग 10वटा साडी छ नि, कोही रङ मन पर्दैन, कोही फल च्यातिएर गएको छ, कोही खुम्चिएर बसेको छ है, अनि कोही अब मेरो स्यान्डल राम्रो छ, चप्पल राम्रो छ, तर फाटेको पनि छैन, हिल पनि गएको छैन, तर एक ठाउँ मान्छेले देख्ने गरी कोटिएको छ, अब अर्को त नल्याई भएन होइन। भनेपछि तपाईँ एउटा अब अनुको 5 महिनाको पछाडिको बिहेमा चाहिँ, 5 महिना पछाडिको बिहेमा चाहिँ तपाईँ एउटा महत्त्वकाङ्क्षी व्यक्तिहरू बन्दै हुनुहुन्छ। हालेलुया। तपाईँ त्यही 2 वर्ष अगाडि लगाएको लुगामा तपाईँ कदापि पनि बस्नु सक्नुहुन्न। त्यही लुगालाई तपाईँ ए हुन्छ म चल्छ यो बिहे, अब 5 महिना पछाडि आउने बिहेको लागि पनि म तयार छु यसको लागि भनेर हामी बस्दैनौँ। 1000को स्यान्डल ल्याउनु भयो भने अब 500-1500को त लाउनै पर्छ। 3500को साडी चलाउनु भयो भनेदेखि अब 5000मा चाहिँ म त्यसलाई अगाडि बढाउँछु भन्ने इच्छा राख्नुभएको होला। अनि 4 आनाको औँठी थियो, अब कानमा छैन भनेर 4 आनाको फेरि थप्न चाहनुहुन्छ होला। अहिले त्यतिखेर 25,000 पर्थ्यो भने अहिले 2 लाख पुग्यो, 1 तोलाको 50,000 पुग्यो। अब तपाईँ कति महत्त्वकाङ्क्षी व्यक्ति बन्दै हुनुहुन्छ अब 5 महिनाको अनुको विवाहमा आउनुको लागि? भन्नुहोस्, तपाईँ पुरानो स्थानमा बस्नु भएको छैन त आज तपाईँ त्यस्तो शारीरिक रूपको निम्ति अगाडि बढ्दै हुनुहुन्छ। तपाईँ एउटा महत्त्वकाङ्क्षी व्यक्ति जब अनुको विवाह आउँछ तब त्यहाँ उत्रिनुहुन्छ। आशिष र यही मण्डलीमा आशिष र जेम्सको बिहेको निम्ति तपाईँहरू कस्तो तयारीमा आउनुभएको थियो मैले चाहिँ देख्न पाइनँ, तर त्यो त्यतिखेरको समयमा त्यो स्थितिभन्दा तपाईँको स्थिति अर्को नयाँ हुन्छ। एउटा मूल्यवान व्यक्तिको रूपमा तपाईँ खडा हुनुभएको हुन्छ। यस कारणले गर्दाखेरि जब हामी त्यो शारीरिक रूपमा हामी अनुको विवाहको निम्ति हामी पुरानो लुगाहरू लाएर, पुरानो स्यान्डल लाएर, पुरानो गरगहना लाएर तयार आउन चाहँदैनौँ। त्यसरी परमेश्वरले हामीलाई पुरानो वरदानहरू लिइरहेको छ, तर त्यसैमा बस भनेर परमेश्वर चाहनुहुन्न। हामीलाई नयाँभन्दा नयाँ अझै शक्तिशाली बनाउन चाहनुहुन्छ। आमेन। परमेश्वरले हामीलाई पुरानो उसमा राख्न चाहनुहुन्न। परमेश्वरले हामीलाई जहिले पनि नयाँ, तिमीहरू मेरो चेलाहरू हो, तिमीहरू म जस्तै हुनुपर्छ, म जस्तो पवित्र छु तिमीहरू पनि त्यस्तै पवित्र हुनुपर्छ भन्नु मतलब चाहिँ के त? परमेश्वर चाहिँ अलिक पर हुनुहुन्छ, म चाहिँ यताबाट जाने, अलि यतै पछाडि बस्नुपर्छ भन्ने कुरो होइन। परमेश्वरले सँगै राख्न चाहनुहुन्छ। आमेन। हामीलाई त उहाँको पवित्र आत्माले हामीलाई भरपुरी पार्नुहुन्छ, त्यो वरदान हामीलाई पूर्ण रूपमा दिन चाहनुहुन्छ। हालेलुया। जसरी आज हामी, अब मैले त अनुको विवाह मण्डलीलाई मुखमा केही नहालिकन सिधै खुवाइसकेँ। अब बाबाआमाले मलाई केही नभन्नु होला, तर मैले एक्जाम्पलको लागि, उदाहरणको लागि मैले भने हो। त आज हामी हाम्रो जीवनको निम्ति, हाम्रो शरीरको निम्ति हामी यति महत्त्वकाङ्क्षी व्यक्ति बन्न चाहन्छौँ भनेदेखि परमेश्वरले हामीलाई उहाँको राज्य, उहाँको महानताको निम्ति हामीलाई अझ बढाउन चाहनुहुन्छ। हालेलुया। तसर्थ तपाईँ हामी आज यो मूल्यवान व्यक्ति बन्नुपर्छ, अझ महान उद्देश्यको लागि बढ्दो मूल्यवान व्यक्ति। जसरी बालुवामा हरेक उद्देश्य अनुसार अर्को अर्को मूल्य पाएको थियो, तपाईँ र हामी पनि हाम्रो उहाँ प्राप्त वरदानबाट हामी अलग अलग उद्देश्यबाट हामी उहाँको निम्ति महान व्यक्ति बन्नुपर्छ। आमेन। यसैले गर्दाखेरि यही चुनौती दिन चाहन्छु, आज तपाईँ हामी एकै ठाउँ बस्ने होइन, परमेश्वरको महान उद्देश्यको निम्ति हामी बढ्दो मूल्यवान व्यक्ति बन्नुपर्छ। हामीले अघिल्लो हप्ता कम एकदम समय एकदम कम छ, हामी अब अनुको बिहेको निम्ति समय एकदम कम छ भनेर कुनै तयारी नगरी वा छ भनेर हामी चित्त बुझाउँदैछौँ कि त। त्यो चाहिँ भनेको के भनेदेखि श्रीमती हुनेले पनि नभए जस्तो बसोस् है, नहुनेले पनि भए जस्तो अरू बसोस्, संसारको थोकहरू प्रयोग गर्ने मान्छेले पनि त्यसको कुनै वास्ता नगरोस् भनेर परमेश्वरको वचनले भन्छ। थोरै समय छ भनेर हामी अघिल्लो हप्तामा त्यो वचनको टपिकमा हामी वचनहरू सुन्दै थियौँ। त आज हामी त्यो भन्छौँ, 5 महिना समय चाहिँ आइसक्यो आइसक्यो है, कहिले यो हुने, 50,000 कहिले जुटाउनु, अनि अलिकति 50,000 जुट्याएर त्यो सरसामान कहिले रेडी गर्नु, 5 महिना भनेको त कति पनि होइन, त्यो खर्च कहाँबाट जुटाउने। हाम्रो इच्छा त्यो छ। अनि परमेश्वरको निम्ति, राज्यको निम्ति चाहिँ हामी अझ महान व्यक्ति बन्नको निम्ति चाहिँ उहाँले नै हामीलाई उहाँको असल अभिप्राय अनुसार हामीलाई इच्छा गर्ने व्यक्ति, काम गर्ने व्यक्ति हामीलाई तुल्याउनुहुन्छ। आमेन। हामी अर्को पदलाई हेर्नेछौँ, फिलिपी 2:13 पद। उहाँले चाहिँ हामीलाई असल अभिप्राय अनुसार नै हामीलाई इच्छा गर्ने र काम गर्ने तुल्याउनुहुन्छ। हालेलुया, हालेलुया। पढिदिन सक्नुहुन्छ?
किनकि तिनीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिनीहरूकहाँ काम गर्नुहुन्छ।
आमेन, हालेलुया। जति पनि वचनहरू पढ्नु भएको छ छोराछोरीलाई परमेश्वरले आशिष दिनुभएको होस्। अनि यहाँ यसरी परमेश्वर भन्नुहुन्छ, किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। आमेन। आज हाम्रो इच्छाले मात्रै होइन, तर परमेश्वरले हामीलाई त्यो इच्छा जगाउनुहुन्छ, त्यो काम गर्ने हामीलाई तुल्याउनुहुन्छ। हाम्रो आफ्नै उसले होइन, तर परमेश्वरको चाहिँ अभिप्राय चाहिँ एकदम असल छ। आमेन। हामी उहाँको यो अभिप्रायलाई हामी बुझ्न सक्दैनौँ, त्यसैले हामी टेढिन खोज्छौँ, त्यसैले हामी बाङ्गिन्छौँ। तर उहाँको अभिप्राय चाहिँ हामीलाई, उहाँको असल अभिप्रायद्वारा चाहिँ हामीलाई चाहिँ के भन्दाखेरि अझ उहाँको निम्ति महान उद्देश्यको लागि बढ्दो मूल्यवान व्यक्तिहरू हामीलाई बनाउन चाहनुहुन्छ। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। र म अन्तिममा, वचनको अन्तिममा आएको छु। अन्तिम वचन पढेर म वचनलाई एन्डिङ गर्छु। त्यसैले गर्दाखेरि आज हामी महान व्यक्ति बन्नको लागि है हामीले त्यो इच्छा प्रकट गर्नु पर्यो कि उहाँको वरदानहरूलाई लिने उत्कट इच्छा गर्नुपर्छ। हामीले उहाँको वरदानहरूलाई लिने चाहना राख्नु पर्यो। परमेश्वर हामीलाई कहिले हाम्रो हरेक कुरामा भलाइ गर्न चाहनुहुन्छ, हामीलाई सधैँ अघि बढाउन चाहनुहुन्छ, हामीलाई शक्तिशाली बनाउन चाहनुहुन्छ। किनकि हाम्रो जीवनमा चाहिँ त्यो कम भएको कारणले गर्दाखेरि हाम्रो जीवनमा निराशा आओस्, हामीले अरूलाई खोज्नु नपरोस् भन्ने कुरा उहाँ चाहनुहुन्न। तर कममा हामी नबसौँ र धेरैका लागि चाहिँ हामी परमेश्वरलाई खोज्न सकौँ। आमेन। ताकि हाम्रो जीवनमा निराशा नआओस्। यस कारणले गर्दाखेरि हामीलाई परमेश्वरले बलियो पार्न चाहनुहुन्छ। अब हामी अन्तिम वचन पदलाई हामी हेर्नेछौँ। 2 पत्रुस 3:17 र 18 पदलाई हामी हेर्नेछौँ। अनि म वचनलाई अन्त गर्नेछु। दोस्रो पत्रुस 3:17 र 18 पद पढ्न सक्नुहुन्छ?
यसकारण प्रिय हो, अघिबाटै यो कुरा जानेर होसियार रहो, दुष्ट मानिसहरूको भुल कुरामा अल्मलिएर आफ्नो स्थिरता नगुमाऊ, तर हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र ज्ञानमा बढ्दै जाऊ। उहाँलाई अहिले र सदा सर्वदा महिमा होस्।
आमेन। हालेलुया, हालेलुया। यसरी परमेश्वरको वचनले भन्नुहुन्छ, यसकारण प्रिय हो, अघिबाटै यी कुरा जानेर होसियार रहो। दुष्ट मानिसहरूको भुल कुरामा अल्मलिएर आफ्नो स्थिरता नगुमाओ, तर हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र ज्ञानमा बढ्दै जाओ। उहाँलाई अहिले र सदा सर्वदा महिमा होस्। आमेन, हालेलुया। यसैले गर्दाखेरि हामी त्यो कुरामा स्थिर बसौँ। हामी संसारको कुराहरूमा हामीलाई त्यो वरदानहरूबाट अलग्याउने कुराहरूमा नअल्मल्याउँ। हामी सचेत रहौँ। परमेश्वरमा हामी स्थिर रहनुपर्छ। परमेश्वरको निम्ति हामी महान व्यक्ति बन्छौँ भने त्यो कुरालाई हामी फेरि कोट्याउन जाँदैनौँ, त्यो कुरालाई हामी फेरि चलाउन जाँदैनौँ। तर हामी त्यो कुराहरूमा जुन परमेश्वरबाटको हामीले पाएको वरदानहरूमा हामी स्थिर रहनुपर्छ। आमेन। ताकि हामी उहाँको ज्ञान र बुद्धिमा हामी बढ्दै जान सक्छौँ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। र तपाईँले केही कुरा बुझ्नुभयो भन्ने म विश्वास गर्छु। र यो सबै मैले वचनलाई एन्डिङ गरिसकेको छु। परमेश्वरलाई धन्यवाद भएको होस्। र आउनुहोस् हामी परमेश्वरलाई धन्यवाद दिउँ। परमेश्वर पिता, हामी तपाईँ।